पलायन भए अरे, व्यापार घाटा छट्टै भयो अरे, उत्पादकत्व कति पनि भएन अरे, आर्थिक रूपमा देश आर्थिक उन्नयनमा जाँदै गएन अरे, जर्जर भयो अरे। कता कालीकोटतिरको एउटा बाटोको उदाहरण दिनुभएको थियो, 15 वर्ष भएछ, कति किलोमिटर बाटो वर्षको 1% मात्रै बन्छ अरे।
अस्ति प्रचण्डजी विश्वास मत लिँदाखेरि भनेको थिएँ, हाम्रो देशमा बारम्बार सरकार परिवर्तन हुन्छ, त्यसको आन्तरिक कारण पनि हुन्छ, जहिले पनि बाह्य कारण पनि छ। अहिलेको सरकार परिवर्तनमा
विशेष प्रयोजनको लागि यो सरकार बनेको छ। त्यसो हुनाले हाम्रो दलको सशक्त उपस्थित सरकारमा छ र हाम्रो सरकारमा
देखिन पर्छ जनताले के पाए, मुलुकले के पाए, बाहिर के भयो भन्ने देखिन पर्छ। त्यसकारण भिजुअल युगमा अब हामी प्रवेश गर्छौँ।
यस आन्दोलनबाट भयौँ। अहिले पनि यो समय त गतिशील छ, परिवर्तनशील छ, नयाँ नयाँ शक्तिहरू आइरहन्छ। त्यसैले सबैले आफ्नो भूमिकाबाट देश र जनताको ती मुद्दा
काण्डहरू, भ्रष्टाचारको कुरा जुन गर्दै हुनुहुन्छ त्यो कुराहरू कहाँ पुग्यो?
होइन, अहिले सर्वोच्च अदालतमा छ, तपाईँले नै बुझ्नुहुन्छ या कुनै कानुनविद हुन्छ, जब कुनै पनि कुरा सबजुडिस भन्छ त्यसलाई।
त्यो भाषण सुन्नुभयो होला, रासोपाले चाहिँ कसरी लिनु भएको छ, यहीँबाट सुरु गर्नु।
नेल्सन मण्डेलाको विशेष उदाहरण।
सबै विषयमा एकमुष्ट जवाफ दिने कोसिस गर्छु। सबभन्दा पहिला त्यहाँ चाहिँ हामी नयाँ दलको नयाँ पार्टीका तर्फबाट प्रधानमन्त्री नियुक्त भएर विश्वासको मत मागे झैँ माग्नुभयो। कसरी? 34 वर्षमा के के भएन अरे सम्मानज्यूले भन्नुभएको, युवा पलायन भए अरे, व्यापार घाटा छट्टै भयो अरे, उत्पादकत्व कति पनि भएन अरे, आर्थिक रूपमा देश आर्थिक उन्नयनमा जाँदै गएन अरे, जर्जर भयो अरे। कता कालीकोटतिरको एउटा बाटोको उदाहरण दिनुभएको थियो, 15 वर्ष भएछ, कति किलोमिटर बाटो वर्षको 1% मात्रै बन्छ अरे। अनि कसका पाला हो?
रासोपाको पालामा हो के?
मेरा पाला हो, हाम्रा पाला हो, मान्य अमरेशजीको पाला हो? होइन, उहाँको पाला हो, उहाँहरूको पालामा हो। अनि यो गरेकोले नेतृत्व, अनि पूर्व प्रधानमन्त्री भन्दा पनि अब यसरी भनौँ, पूर्व 5चोटि प्रधानमन्त्री भइसकेका हुनुभयो प्रधानमन्त्री भन्नुपर्ने अवस्था छ। पूर्व 4चोटि प्रधानमन्त्री भइसक्नु भयो, पूर्व भने त एउटा एकपल्टलाई मात्रै बुझ्दा नै हुन्थ्यो नि त, शब्द त त्यो पूर्व प्रधानमन्त्री एकपल्टलाई हो नि त, बुझ्नु होइन र?
एकपल्टलाई हो, हो
पूर्व 3चोटि प्रधानमन्त्री भइसक्नु भयो प्रधानमन्त्री, यो भन्नुपर्ने अवस्थामा यो 34 वर्षको नेतृत्व कसले गरे? उहाँहरूले होइन। अनि आज उहाँले त्यो 34 वर्षको समीक्षा गरेर हामीले यो कमजोरी गऱ्यौँ, हामीबाट यो कमजोरी भयो, हामीले सुशासन स्थापना गर्नै सकेनौँ, हाम्रा वरिपरिका रगाले र हामीले राज्य ढुकुटीमा चाहिँ लामो हात गऱ्यौँ, अब गर्दैनौँ पर्थ्यो।
त्यो भन्नु पर्थ्यो।
होइन, नगर्ने अरे, करप्सन गर्न दिन्न, भ्रष्टाचार सहन्न।
अस्तिपल्ट माग्दा नि भन्नुभएको थियो, अस्तिपल्ट विश्वासको मत पोहोर परार माग्दा नि त यसो नै होइन र? मैले पूर्व भनेको पूर्व 4चोटि प्रधानमन्त्री, पूर्व 5चोटि प्रधानमन्त्री, यो कार्यकाल कसको? उहाँहरूको होइन। अनि विश्वासको मत माग्दाखेरि कहिल्यै पनि त्यो जायज नै छैन, 34 वर्षको समीक्षा नै छैन, यो 34 वर्ष बिग्रेका चिजको जिम्मेवारी नै छैन। मैले कहिलेकाहीँ एउटा शब्द प्रयोग गर्ने गरेको छु, समय खाने मेसो। फेरि कति खाने समय? कार्तिक मङ्सिर पुस माघसम्म, यहाँबाट गएर पुस माघसम्मको समय खाने यो मेसोभन्दा बाहेक केही नै।
जस्तो यो बकौता रकम जुन लिन बाँकी रहेको थियो, यो कुरा सुरुदेखि नै विवादित बन्दै गएको छ। रासोपाले चाहिँ कसरी हेरेको छ लिनु पर्ने 8 अर्ब लिनुपर्ने रकम?
8 अर्ब बिजुलीको
बकौता लिन पर्ने विषयमा यो निर्णय प्राधिकरणले गरेको निर्णय होइन, बकौता उठाउनु छ भनेको छ नि।
हो।
प्राधिकरण भनेको यो राज्यको, यो राज्यले यो गजब छ क्या
यो राज्यले त अब उठाउँदैनौ भनिसक्यो, रासोपाले चाहिँ संसदमा प्रश्न उठाउँछ कि उठाउँदैन?
भनिसक्यो, त्यही त प्रश्न पक्का उठाउँछ होइन, पक्का उठाउँछ।
राज्यले लिनुपर्ने 8 अरब।
यो मात्रै होइन, हामीले अहिले सुशासनको कुरा गर्दै गर्दा सुशासनका लागि धेरै बहस चलिरहँदाखेरि हिजो विगतमा भएन अब हुन्छ भन्न नसक्दै गर्दाखेरिका लागि त्यहाँनिर भुटानी शरणार्थी काण्ड के हुन्छ त्यो उठाउन छोड्दैनौँ हामी, गिरिबन्धु टी स्टेट के हुन्छ त्यो उठाउन छोड्दैनौँ, 46 साल यताका यो उठाउन नछोड्ने चिजै हुँदैन।
गिरिबन्धु
अब आज फेरि ल विश्वास गरौँ न त, अलिकति विश्वास गरौँ, उहाँले चाहिँ भ्रष्टाचार गर्दिनँ हुन दिन्न भनेको छ, हेरौँ न त 8-9 महिना।
अन्तिममा।
कुलमान घिसिङै अलिकति टुङ्ग्यो। कुलमान घिसिङलाई जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ, प्रबन्ध निर्देशक, उहाँलाई चाहिँ डाइरेक्ट ठाडो प्रधानमन्त्रीले निर्देशन दिँदा पनि कुलमान घिसिङले टेर्नु भएन, त्यसैले उहाँलाई चाहिँ त्यहाँबाट हटाउने सम्मको प्रपञ्च भइरहेछ भनेर मिडियामा आइरहेछ।
म फेरि होइन होइन होइन, होस् होस् के के होस्, उहाँ कुलमानजीलाई नटेर्न म आग्रह गर्न चाहन्छु, नटेर्नुहोस्।
न गफ मात्र गर्नुहुन्छ भनेर प्रतिपक्ष दलमा बस्नुभएका मान्य सांसदले आरोप लाउनु तपाईँले पनि सुनिसक्नुभयो। के साँच्चै तपाईँले गफ मात्र गर्नुहुन्छ कि काम कसरी गर्नुहुन्छ बताइदिनु।
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो।
त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन्, त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृत सङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
हस्, धन्यवाद।
अब एमाले प्रधानमन्त्रीलाई नै आफ्नै दलको अध्यक्षले नै प्रधानमन्त्री नेतृत्व गर्दाखेरि पनि यसरी काम गर्नुहोस् भनेर सुझाव चाहिँ दिएको छ कि तपाईँहरूले चाहिँ अब सरकारलाई त्यसरी काम गर्नको लागि सुझाव दिनुहुन्छ अथवा कस्तो खालको संयन्त्र निर्माण गर्नुहुन्छ, कसरी के
अवश्य पनि हामी त आखिर अलग अलग दल हौँ नि, एउटा विशेष परिवेशमा विशेष प्रयोजनको लागि यो सरकार बनेको छ। त्यसो हुनाले हाम्रो दलको सशक्त उपस्थित सरकारमा छ र हाम्रो सरकारमा बसेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जे कुरा गर्नुपर्छ त्यसमा हाम्रो ठोस सुझाव हुन्छ, ठोस सहभागिता हुन्छ।
काम दुई चारवटा यदि सरकारले गर्न गर्यो भने, यदि उहाँहरूको will power भयो भने गर्न सक्नुहुन्छ। किनकि माओवादीको सरकारमा किन गर्ने स्थिति छैन कि माओवादीको यहाँको सरकार स्टेट क्राफ्टमा पकड छैन, न उसको कर्मचारीमा पकड छ, न उसको अदालतमा पकड छ, न सुरक्षा निकायमा पकड छ।
माओवादीले सिन्डिकेट बनाउन सकेन।
किनभने काङ्ग्रेस एमालेको सिन्डिकेट भनौँ, काङ्ग्रेस एमालेको यो देशको सबै संरचनामा प्रेजेन्स छ।
मान्यज्यू, तपाईँ स्वतन्त्र मान्य पनि हुनुहुन्छ, त्यही भएर मलाई तपाईँसँग कुरै गर्न मन लाग्यो। जसरी हिजोसम्मका पूर्व प्रधानमन्त्री भनौँ प्रचण्डजी र रवि लामिछानेज्यूले के भन्नुभयो भने भुटानी शरणार्थी लगायतका भ्रष्टाचारहरूको फाइल खोल्नलाई त्यो टी एस्टेटको फाइलहरू खोलिरहँदा यो सरकार ढल्यो भनेर भन्नुभएको छ नि, के साँच्ची नै त्यो भ्रष्टाचारहरूको फाइल खोलिरहँदै यो सरकार ढल्यो?
हजुर
तपाईँलाई कस्तो लाग्छ?
होइन, एउटा कुरा के भने अब त्यो अर्ध सत्य होला, पूर्ण सत्य होइन।
तर अर्ध सत्य त हो,
होइन, अर्ध सत्यलाई पूर्ण सत्य त मानिँदैन नि,
तर अर्ध सत्य त हो। तपाईँकै भाषालाई लिने हो भने
होइन त? अर्ध सत्य हो भने एउटा कुरा के भने हो, अनि मैले भने नि कि यसको अरू अरू आयाम मैले रोस्टमबाटै नै अस्ति प्रचण्डजी विश्वास मत लिँदाखेरि भनेको थिएँ, हाम्रो देशमा बारम्बार सरकार परिवर्तन हुन्छ, त्यसको आन्तरिक कारण पनि हुन्छ, जहिले पनि बाह्य कारण पनि छ।
आधा सत्य त भयो।
अहिलेको सरकार परिवर्तनमा पनि आन्तरिक कारण पनि छ, बाह्य कारण पनि छ।
बाहिर कारणको बारेमा भनिदिनुहोस् न।
बाह्य कारण त मैले हिजो टिभीमा भन्दै कि नेपाल बीआरआई र एमसिसीको झगडाको चङ्गुलमा फसेको छ। त्यो बीआरआईलाई झट्का दिनको लागि पनि अहिले तत्कालको सरकार, किनकि योभन्दा पहिलाको सरकारमा
तपाईँ के भन्दै हुनुहुन्छ भने बाहिरी शक्तिहरूले गर्दा नेपालमा सरकार ढल्छ बन्छ।
मेरो कुरालाई तपाईँले आधा लिएर आधाको व्याख्या नगर्नु। मैले के भन्छु कि नेपालमा जहिले पनि सरकार परिवर्तन हुन्छ दुईटा कारणले, आन्तरिक कारण पुरै आन्तरिकै कारणले कहिले पनि चेन्ज हुँदैन, पुरै बाह्य कारणले हुँदैन। एउटा कुरा आन्तरिक र बाह्य कारण दुइटैको कारणले हुन्छ।
जसरी तपाईँले यो माइक र क्यामेरा दुइटै समातेपछि नै मेरो भिडियो आउँछ, माइकले त मात्र अडियो आउँछ, भिडियो त आउँदैन। त्यस्तै आन्तरिक कारण र बाह्य कारण दुईवटा। बाह्य कारण मैले तपाईँलाई प्रश्न बताइदिएँ कि नेपालमा जुन तिनवटा देशको जुन स्ट्रेटेजिक स्वार्थ बढी छ, उनीहरूको इन्ट्रेस्ट बढी छ, स्ट्रेटेजिक इन्ट्रेस्ट छ, चाहे त्यो पश्चिमा राष्ट्रमा त जसको नेतृत्व अमेरिकाले गर्छ, अर्को उत्तरी छिमेकीको, अर्को दक्षिणी छिमेकीको। उत्तरी छिमेकी दक्षिण छिमेकीको सिक्युरिटी कन्सर्न हाई छ, किनकि ओपन बोर्डर भएको कारण दुवैतिर हाम्रो ओपन बोर्डर छ, ठिक छ। एकातिर अझै टफ टेराइन छ भने पहाड छ, क्रस गर्न गाह्रो हुन्छ।
होइन, ठिक छ, ठिक छ, त्यो माने
त्यस कारणले र यसपालि योभन्दा पहिलाको सरकारले बिहान उठ्दा पनि बिआरआई, दिउँसो खाँदा पनि बिआरआई, राति सुत्दा पनि बिआरआई जुन भन्थ्यो, त्यसले
मान्यज्यू,
युरोपियन अमेरिकनले झस्काएकै
मान्यज्यू, तपाईँ कङ्ग्रेसका नेताहरूलाई बडो नजिकबाट चिन्नुभएको छ है।
हो।
यहाँलाई आजको मितिमा पनि कङ्ग्रेस पृष्ठभूमि भएको मान्य पनि भन्छ होइन।
हजुर,
मलाई एउटा कुरा बताउनुहोस्, जसरी अहिले कङ्ग्रेस र एमाले दुईटा ठुला शक्तिहरू मिल्यो नि, अब के भुटानी शरणार्थी र गिरिबन्धु टी एस्टेटको फाइलहरूमा कारवाही हुन्छ, छानबिन हुन्छ?
होइन, त्यो अहिले कसरी जस्तै अहिले प्रधानमन्त्रीजी रोस्टमबाट भन्नुभएको छ कि भ्रष्टाचारको बारेमा होइन, भ्रष्टाचारमा शून्य सहनशीलता गर्छु, जस्तो त्यो हेर्न बाँकी।
उहाँले सहकारी भन्नुभएको छ, तर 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 सहकारीको बारेमा खुलेर बोल्नुभयो प्रधानमन्त्रीज्यूले
एउटा कुरा के भने होइन, एउटा कुरा के भने प्रधानमन्त्रीजीको जवाब त प्रधानमन्त्रीसँग लिनुपर्छ नि।
होइन, तर भित्र पार्लियामेन्ट
मैले के हुन्छ होइन, पार्लियामेन्टको हिसाबले के हुन्छ भने गुण र दोषको आधारमा म आफ्नो स्टेटमेन्ट दिन्छु। अगाडि कस्तो काम हुन्छ, अहिले त भर्खर विश्वास मात्रै हुन्छ। उहाँहरूले त अहिलेको सरकारका प्रधानमन्त्री मन्त्रीहरू त बधाई खेप्दै अहिलेसम्म सरकारको ट्र्याकमै लागेको छैनन्।
जसरी होइन, स्वतन्त्र मान्छेहरूले के भन्छ, जसरी स्वतन्त्र भनिरहँदा फेरि पार्टी होइन है, स्वतन्त्र भन्नाले बालेन शाह जस्ता युवाहरूले, मेयर, काठमाडौँका मेयरले के लेख्यो भने काले काले मिलेर खाउँ भाले भनेर लेखेका थिएँ। त्यो प्रश्न सोद्धा धेरैलाई रिस उठ्यो होइन, तर एउटा स्वतन्त्र जनप्रतिनिधिले त्यस्तो स्ट्याटस लेखेर शेरबहादुर देउवा र केपी ओलीज्यूको फोटो लगायो। तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ के त्यो स्ट्याटसमा तपाईँ सहमत हुनुहुन्छ बालेनजीसँग?
होइन, म कसैको स्टेटमेन्टमा किन सहमत र असहमति जमाउनु, मेरो आफ्नै स्टेटमेन्ट हुन्छ नि।
होइन त?
एउटा कुरा के भने म अरूको स्टेटमेन्टमा टिका टिप्पणी गर्ने खोज्दैन, मेरो आफ्नो विचारधारा छ, मेरो आफ्नै देश र जनताप्रति दृष्टिकोण छ।
मानिसज्यू, मेरो अन्तिम प्रश्न, यहाँले भ्रष्टाचारहरूको कुरा जुन गर्दै हुनुहुन्छ, हुन त कतिपय विषयहरू अदालतमा विचाराधीन छ, त्यो विषयहरूमा म केन्द्रित हुँदिनँ।
मैले
त्यो एनसेलको काण्डहरू, भ्रष्टाचारको कुरा जुन गर्दै हुनुहुन्छ, त्यो कुराहरू कहाँ पुग्यो?
होइन, अहिले सर्वोच्च अदालतमा छ, तपाईँले नै बुझ्नुहुन्छ या कुनै कानुनविद हुन्छ, जब कुनै पनि कुरा सबजुडिस भन्छ त्यसलाई कोर्टमा भएको अवस्थामा त्यसमा टिका टिप्पणी धेरै गर्न मिल्दैन, किनकि त्यसलाई के भए फेरि त्यसपछि हामी एउटा ल मेकर पनि हो, एउटा सांसद पनि हो, सांसदले त झन् बोल्नै मिल्दैन। तपाईँले यहाँ पार्लियामेन्टमा पनि देख्नुहुन्छ होइन, त त्यो बेला त कोर्टमा सबजुडिस थिएन नि।
तर तपाईँ धेरै बोल्नु भएको थियो नि त, त्यही भएर
कोर्टमा जब सबजुडिस भएपछि मैले चुप लागेको छु नि, कोर्टको हेर्छु, कोर्टको के निर्णय आउँछु त्यसपछि फेरि म प्रतिक्रिया दिन्छु,
तपाईँ अदालतको निर्णयलाई पर्खिनु भएको छ बोल्नु।
पर्खिरहेको छु। अदालतको निर्णयको आधारमा अब अदालत पक्षमा विपक्षमा निर्णय गर्छ, त्यसपछि म आफ्नो धारणा राख्छु नि।
अनि स्वतन्त्रबाट तपाईँहरूलाई कुनै त्यो सरकारमा ल्याउने कुनै प्रयासहरू हुन्छ कि हुँदैन? कि यसरी नै
होइन, हामी सरकारको लागि बन्या होइन, हामी जनताको लागि बन्या हो। जनताको अनि जुन पिरमार्का छ, जनताको जुन एजेन्डा छ, जनसरकारको कुरा छ, तपाईँहरूको मार्फत संसदको मार्फत उठाइरहन्छु र सरकारलाई खबरदारी गर्छु।
भारतीय दूतावास कतिको सक्रिय छ अहिले नेपालमा?
त्यो मलाई थाहा छैन, न मेरो सम्पर्क छ न बोलचाल छ, त्यस कारण मलाई थाहा छैन।
होइन, पहिलाको अमरेश सिंहलाई त थाहा थियो नि, अहिले
होइन, पहिलाको थाहा थियो त पहिलाको अमरेश सिंह त मरिसक्यो नि 79को राति त्यो दिँदाखेरि नै, अनि नोमिनेसन दिँदाखेरि नै।
अब के लाग्छ अहिलेको सरकार? अब केपी शर्मा ओली एउटा अनुभवी 4 पटक प्रधानमन्त्री भइसकेको मान्छे, अनुभवी प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई लिइन्छ, उहाँको प्राथमिकताहरू के कस्तो कुराहरूमा हुन्छ?
होइन, उहाँ एउटा डिटर्मिन व्यक्ति हुनुहुन्छ, उहाँलाई उहाँको आरान चट्टानी आरान जस्तै हुन्छ, उहाँको कदमहरू र उहाँसँग पर्याप्त अनुभव छ, राजकाजको पर्याप्त अनुभव छ र अध्ययन पनि छ। तपाईँलाई बताउँछु, उहाँको अध्ययन पनि छ राजकाज को, र त्यो अध्ययनले मलाई लाग्छ कि आगामी दिनमा उहाँले सही ढङ्गले देश निर्माण गर्न चाह्यो भने उहाँ गर्न सक्नुहुन्छ, यति मलाई विश्वास छ।
यो सरकार अहिले चल्छ, केही उथलपुथल हुँदैन
अहिले भर्खर बनेको बेलामा तपाईँ हुन्छ सरकार चल्छ
होइन? यहाँ त रातारात सबै कुरा हुन्छ, त्यही भएर हामी सोधिहाल्छौँ कि अनि भोलिको दिनमा हामीलाई पनि जनतालाई भन्नुहुन्छ नि।
होइन। एउटा कुरा के भने केपी ओलीजीको सरकार त्यत्तिकै सितिमिति ढल्दैन, त्यति मलाई लाग्छ।
हस्, धन्यवाद।
अर्को यो सरकार 7 बुँदे जुन सहमति गरेको थियो, बाहिर मान्छेमा संशय थियो त्यो 7 बुँदे सहमति के हो, त्यो चाहिँ सदनको पटलमा राख्नुभयो। अर्को काङ्ग्रेस र एमालेसँग यिनीहरूको भित्रिया सहमति के भएको छ ती कुराहरू राखेको छ। यसलाई समग्रतामा हेर्दा उहाँहरूको बोलीमा उहाँ अर्नुभयो, कथनी र करनी राम्रो भनौँ न, जुन उहाँको कथनी हो यदि त्यही अनुरूपको करनी भयो भने मलाई लाग्छ यो ठिक हुन्छ, यसले राष्ट्रले एउटा निकास पाउँछ जस्तो लागेको छ।
तर त्यहाँ नेल्सन मण्डेलाको एउटा उदाहरण पनि माननीयज्यूले सुन्नुभयो होला, प्रधानमन्त्रीज्यूको। तपाईँहरू पनि मधेस आन्दोलनबाट नै आउनुभएको, राइज हुनुभएको नेपालको यो भनौँ न एउटा नेसनल पोलिटिक्समा। उहाँले त पछि आउनेहरूलाई त धरोहरै दिनुभयो नि त। नेल्सन मण्डेलाको उदाहरण दिँदै तपाईँहरूलाई पनि त्यो त कटाक्ष थियो नि प्रधानमन्त्रीको।
अब यसलाई होइन सबैले आफ्नो ढङ्गले बुझ्ने हो। अब हामीले त के हो भने इतिहासलाई विगतमा यो मुलुकको लागि, देश र जनताको लागि, यो व्यवस्थाको लागि गरेकाहरूलाई सम्मान गर्न कन्जुसाइ गर्नु हुँदैन। हामी त त्यो गौरवशाली इतिहासलाई सम्मानै गर्छौँ। वर्तमानमा अहिले परिवर्तित अवस्थामा के गर्दा जनताको समस्या सम्बोधन हुन्छ त्यसलाई समयको माग अनुसार गर्ने हो र वर्तमान राम्रो भयो भने भविष्य राम्रो हुन्छ। त्यसैले यो समयको क्रममा इतिहास, वर्तमान र भविष्य तिनटैको बिचमा तारतम्य मिल्यो भन्ने त्यो राम्रो हुन्छ। त्यसैले हामीले उहाँहरूको वास्तवमा जे कार्य भएको छ विगतमा यो व्यवस्थाको लागि होस् या यो देश र जनताको लागि होस्, त्यसलाई सम्मान गर्न कन्जुसाइ गर्नु हुँदैन। आजको दिनमा नयाँ शक्तिहरू जुन रूपमा आएको छ, हामीहरू 62-63 को अब त्यो जनआन्दोलन, मधेस आन्दोलनबाट भयौँ। अहिले पनि यो समय त गतिशील छ, परिवर्तनशील छ, नयाँ नयाँ शक्तिहरू आइरहन्छ। त्यसैले सबैले आफ्नो भूमिकाबाट देश र जनताको ती मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा आफूलाई प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणित हुँदै गयो भने कसैले भनेर केही हुँदैन। तर उहाँले आज जुन प्रस्तुत गर्नुभयो, उहाँले आफ्नो इतिहासको बारेमा वास्तवमा नयाँहरूलाई अब हाम्रो इतिहासलाई जसरी गलत ढङ्गले व्याख्या गर्ने या होच्याउने काम गर्नु भइरहेछ, त्यो गर्नु हुँदैन भन्ने कोणबाट उहाँले प्रस्तुत गर्नु।
जस्तो ओलीजीकै सम्बोधन विगतलाई पनि स्मरण गर्नु न, मधेस आन्दोलनमा होइन, एउटा आँपको पत्ता झर्दैमा, पाकेको एउटा आँप झर्दैमा रुखलाई केही हुँदैन भनेर तपाईँहरूलाई पनि व्यङ्ग्य गर्नुहुन्थ्यो। आज पनि नेल्सन मण्डेलाको उदाहरण दिइरहनु भएको छ। ओलीजीको त्यो भनाइ र जुन कटाक्ष छ नि, त्यो त एकदमै राम्रैसँगले आउँछ नि त माननीयज्यू।
होइन, अब मलाई लाग्छ हामीले त्यसलाई कामले प्रमाणित गर्नुपर्छ।
त्यस बेलाको पनि थाहा छ नि तपाईँलाई, होइन?
त्यसैले निश्चित रूपमा हामीलाई सबै कुरा थाहा छ। त्यसैले विषय के हो भने इतिहासलाई मैले सुरुमै निवेदन गरेँ, इतिहासलाई जसको गौरवशाली इतिहास छ त्यसलाई हामी अपमान गर्न सक्दैनौँ। जसले वर्तमानमा राम्रो गरिरहेको छ त्यसलाई पनि हामीले अनदेखा गर्न सकिँदैन। त्यसैले यो त समयको माग हो, समय गतिशील छ, समय परिवर्तनशील छ। त्यसैले पुराना सबै खत्तम भन्ने जुन भाष्य निर्माण गर्न खोज्दैछ त्यो चाहिँ गलत हो, त्यो पनि गलत हो। नयाँहरू केही गर्नै सक्दैन।
त्यो पनि गलत।
स्वागत छ।
धन्यवाद।
अब आज सरकारले विश्वासको मत लिँदैछ। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्ना कुराहरू राख्नुभयो। अब हुन त तपाईँ सत्ता पक्षको सांसद हुनुहुन्छ, कस्तो लाग्यो अब प्रधानमन्त्रीज्यूले बोलेका कुराहरू?
प्रधानमन्त्रीले आफ्ना अभिव्यक्तिहरू अत्यन्त ओजस्वी र संसदमा सुहाउने तरिकाले राख्नु भएको छ। त्यसै गरी नै अरू राजनीतिक पार्टीका नेताहरूले पनि राम्रो तरिकाले आफ्नो कुराहरू राख्नुहुन्छ। सायद यो पार्लियामेन्टमा सबैभन्दा राम्रो आज भएको जस्तो लाग्छ।
हजुर, जस्तो
तथापि हामीले बुझ्नुपर्ने के छ भने अहिलेसम्म मेरो जमानामा म अडियोको युगमा हुर्किएको हुँ। मैले सुन्थेँ नेताहरू बोल्ने, भाषण सुन्ने सुन्थेँ, तर हामी अहिले भिजुअलको युगमा आएका छौँ। बोलेर मात्रै हुँदैन, देखिन पर्छ। जनताले के पाए, मुलुकले के पाए, बाहिर के भयो भन्ने देखिन पर्छ। त्यस कारण भिजुअल युगमा अब हामी प्रवेश गर्नुपर्छ।
अब सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी आज कुरा राख्नुभयो, उहाँ चाहिँ पहिलो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ कि जस्तो गरेर कुरा राख्नुभयो भन्ने सत्ता पक्षको एक खालको टिका टिप्पणी छ। यहाँ सडक बनेन यति वर्ष भयो, यस्तो हुनुपर्थ्यो, नेल्सन मण्डेलादेखि लिएर धेरै कुराहरू राख्नुभयो। यो चाहिँ उहाँ धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको हो, किन भएन, अब चाहिँ हुन्छ भन्ने यसको सुनिश्चितता चाहिँ के भन्ने प्रश्न छ। अब तपाईँ यसको जवाब चाहिँ कसरी दिनुहुन्छ?
हामीले बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। हामीले कामै गरेनौँ भन्दिनँ मैले। सडकहरू बने, खानेपानी बने, सञ्चार माध्यममा विकास भयो, विद्यालयहरू बने, शिक्षा क्षेत्र बन्यो, स्वास्थ्य क्षेत्र बन्यो। तर हामीले गरेको विकासलाई नयाँ पिँढीले विश्वास गरेन, उसले भरोसा गरेन, त्यसकारण ऊ विदेशी हो। अब त्यो विदेशीका युवाहरूलाई लिएर नेपालमा हामीले काम प्रयोग गऱ्यौँ भने हामीले गरेको उपलब्धि भयो। यो सबै दोष जसले अहिलेसम्म सत्ता सञ्चालन गर्यो उसले जिम्मेवारी लिन पर्छ। यो मुलुक हामीले बनाएको होइन, यो समाज हामीले बनाएको होइन, यो संस्कृति हामीले बनाएको होइन। लाखौँ वर्ष अगाडिदेखि बन्दै आएको, बन्दै जान्छ। त्यसकारण हामीलाई बनाउने अधिकार छ, तर हामीले पाएको बेलामा हामीले बनाउन सकेनौँ। हामीले वरिपरि गरिब राखेर बिचमा आफू सम्पन्न बन्ने, आफ्नो परिवार बन्ने गऱ्यौँ। अब आजदेखि युवाहरूले तोड्नुपर्छ। यति कुरा हो। धन्यवाद।